काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सामाजिक सञ्जालको प्रयोगबाट चर्चामा आउने गर्छन्। नेपालीको चाहना भन्ने सामाजिक सञ्जालको स्ट्याटस भन्दा काम गरेर देशमा परिवर्तनको सन्देश दिने पात्रका रूपमा बालेन र हर्कलाई हेर्न चाहन्छन्। त्यसैले उनीहरूलाई विभिन्न सुझाव पनि आउने गरेको छ। यसै सन्दर्भमा चलचित्र निर्देशक निश्चल बस्नेतले बालेन र हर्क साम्पाङलाई एक ठाउँमा उभिन सुझाउँदै उनीहरूको अपेक्षा उल्लेख गरेका छन्। फेसबुक मार्फत उनले दुवैलाई एकै ठाउँमा उभिन सुझाएका छन्। हर्क साम्पाङको लागि भोट माग्ने आफू पनि एक भएको भन्दै उनले फेसबुक मार्फत भनेका छन्, प्रिय हर्क सर, बिन्ती गर्छु, देश र शहीद भाइ बहिनीहरू सम्झेर दुवैजना बालेन र हर्क एक ठाउँमा आइदिनुहोस्। अरूको कुरा सुनेर आवेग होइन, एक अर्काको कुरा सुनेर योजना बुन्नुहोस्। हर्क जस्तो देशभक्त जनसेवकले सरकार चलाउन र आउने पुस्तालाई देशको फेरिएको स्वरूप देखाओस् भनेर जेनजीले परिवर्तन ल्याएको समेत बस्नेतको भनाइ छ। साथै बालेनप्रति फैलाइएका नकारात्मक कुराहरूको प्रमाण हल्ला फैलाउनेहरूसँग माग्न पनि बालेन समर्थकलाई अपिल गरेका छन्। प्रमाण भएपछि सँगै जाउँला मुद्दा दर्ता गर्न। बालेनको देशप्रतिको माया उसको फेसबुक स्ट्याटसमा मात्र नखोज्नुहोला, बस्नेतले भनेका छन्। बालेन आफू बदनाम हुन तयार छ, तर देश बदनाम हुने कुनै पनि तत्त्वसँग मिल्दैन। देशलाई माया गर्ने तपाईँ हामी बीचकै मान्छे हो बालेन, मेरो विश्वास हो बालेन।